यो राप्ती गोल्ड कपको विषयमा थोरै जानकारी गराउन चाहन्छु कि हाम्रो मूल लक्ष्य भनेको राप्ती गोल्ड कप गराउनुको उद्देश्य भनेको राप्ती गोल्ड कपसँगै यहाँको पर्यटनको पनि विकास हुनुपर्छ भन्ने हाम्रो मूल यो नारा रहेको छ भने दोस्रो राप्ती गोल्ड कपको अनुमानित बजेट 24,87,000 रहेको छ भने प्रथम पुरस्कार 2,66,666 रुपियाँ रहेको छ भने दोस्रो पुरस्कार 1,33,333 रहेको छ। टिमहरूको हामीले चाहिँ बागमती प्रदेश, गण्डकी प्रदेश, मधेस प्रदेशबाट समेटेका छौँ। जसमध्ये बागमती प्रदेशबाट Bharatpur football club Bharatpur, Makanpur 11 Makanpur, Everest football club Bharatpur अनि प्याराडाइज फुटबल क्लब चितवन सौरा आयोजक अनि बागमती प्रदेश प्रहरी फुटबल टिम एपिएफ 3 नम्बर बाहिनी गढीमाईगढ चितवन। त्यसपछि गण्डकी प्रदेशबाट चाहिँ हामीले अभिषेक चर्च रजर नवलपुर, अरुण खोला युनाइटेड नवलपुर भनेपछि मधेस प्रदेशबाट चाहिँ हामीले बन्दीपुर फुटबल क्लब सिराबाट चाहिँ हामीले समेटेका छौँ। यिनै क्लबहरू हुन् जहाँ कि हामीले यो प्रतियोगिताको टिमहरू। हजुरहरूको केही जिज्ञासा छ भने यहाँले सोध्न सक्नुहुन्छ।
पुरस्कार राशि। यो सशस्त्र प्रहरीको रङ्गशालामा कार्यक्रम गर्दै हुनुहुन्छ, यहाँ गर्नुको उद्देश्य के हो? यहाँ अन्तभन्दा बाहिर खुल्ला ठाउँभन्दा यहाँ के बेनिफिट भएर यो ठाउँ रोज्नुभयो?
बेनिफिट भन्दा यहाँ सुरक्षाको दृष्टिकोणले सबैभन्दा उपयुक्त ठाउँ यो रह्यो। दोस्रो कुरो यहाँ ग्राउन्ड पनि राम्रो, रङ्गशाला पनि होइन, त्यो हिसाबले सुरक्षा दृष्टिकोण र चौरको यो वातावरणले गर्दाखेरि यो चाहिँ राम्रो। यहाँ
यहाँ कतिको मान्छेहरू एक्सेस सजिलै आउन सक्ने सम्भावना हुन्छ खेल हेर्न सक्नेहरू?
खेल हेर्न आउनलाई चाहिँ सजिलो नै हुन्छ। हामीले चाहिँ यो 1 नम्बर गेटभन्दा 2 नम्बर गेटमा चाहिँ हामीले गेमको अवधिभरि जस्तो 2 बजेबाट चाहिँ तपाईँको 6 बजेसम्म चाहिँ खुल्ला रहनेछ यो दर्शकहरूलाई, आउने दर्शकहरूलाई
निःशुल्क कि सशुल्क?
यो शुल्क नै रहनेछ। जहाँ कि तपाईँको हामीले चाहिँ प्री क्वार्टर, क्वार्टर फाइनलसम्म चाहिँ 50 राखेको छ भने सेमी फाइनल र फाइनललाई चाहिँ 100 राखेको छौँ।
यसको व्यवस्थापन कसरी गर्नुभएको छ? खर्च पनि खर्चिलो रहेछ।
यो खर्चको व्यवस्थापन सबैभन्दा पहिला त हाम्रो राप्ती नगरपालिका, दोस्रो अब हाम्रो मुख्य प्रायोजकमा चाहिँ सेन्ट्रल कलेज रहनेछ भने अन्य संस्थाहरू पनि छन्, अनि व्यक्तिहरूबाट यो सहयोग रहनेछ।
कति बजेटको हो?
यो बजेट चाहिँ हाम्रो 24,87,000को यो बजेट चाहिँ।
कार्यक्रम उद्घाटन कस्तो हुन्छ अलिकता बताइदिनु न।
यो कार्यक्रम उद्घाटन चाहिँ भव्य र एकदम राम्रो हुन्छ होइन। यो हाम्रै अब उद्घाटन अब कस्तो हुन्छ भन्दाखेरि अब फुटबलको विषयमा त अब हाम्रो अध्यक्ष चितवन जिल्ला फुटबल सङ्घका अध्यक्षज्यूले नै अलिकता बताउनु होला यो विषयमा होइन। हाम्रो अब अभिभावक पनि हुनुहुन्छ यो विषय।
कसले गर्नुहुन्छ भनेको? उद्घाटन कसले गर्ने हो भनेको?
उद्घाटन चाहिँ अब हाम्रो मेयरको अब हाम्रो राप्तीको अभिभावकले नै गर्नुहुन्छ होइन। यो कुरा अब सोधिरहने कुरो नै होइन जस्तो लाग्छ मलाई।
एउटा के शम्भु सर, जस्तो अहिले यो अब टुर्नामेन्ट गर्दै हुनुहुन्छ, तर यो बेलामा के हो भने अहिले हेर्ने हो भने नेसनल टिमको प्लेयरहरू एनएसएल खेल्दैछ, प्रायः सबै प्लेयरहरू, बाँकी भएको प्लेयरहरू बी खेल्दैछ होइन। अनि अब सिमरातिर सिमरा गोल्ड कप हुँदैछ, अब सिमरा गोल्ड कपमै नेसनल टिमको प्लेयरहरू छैन अहिले, मैले अघि भनिहालेँ बाँकी रहेको त बी खेल्दैछ, प्लेयरहरू खासै छैन नि त। यो बेलामा गर्दाखेरि त यहाँ सहभागी हुने टिमहरूमा चाहिँ त्यति स्ट्रङ प्लेयरहरू हामीले देखिँदैन होला। बरु थोरै अगाडि पछाडि गर्दा के हुन्थ्यो, एनएसएल अगाडि पछाडि अथवा अब बीले पनि त्यति नै असर पार्छ होइन, अलि अगाडि पछाडि गर्दा अझ राम्रो हुन्थ्यो होला नि।
होइन, यो कुरो हामीले चाहिँ यो चैतको 18 गते गर्ने भनेको थियौँ होइन। अनि फेरि यो फेरि ठ्याक्कै एनएसएल 16बाट नै सुरु भयो। एनएसएल सुरु भएपछि बी पनि चलिरहेछ, त्योमा चाहिँ फेरि 28 भनेको थियो। अब अलिकता यसलाई चाहिँ अलिकता सार्नै पर्छ। अनि हाम्रो के अरे 4सम्म गऱ्यो भने चाहिँ अलिकता खेलाडीहरू पनि झर्ने क्रम हुन्छ। अब बी पनि लगभग लगभग ए बीमा नि अब टिमहरू झर्ने क्रम देखिन्छ, त्यहाँबाट चाहिँ सिनारो देखिन्छ, त्यो टिमहरूबाट खेलाडी पनि आउँछ। लगभग एनएसएलमा पनि लगभग लगभग त्यस्तै सिनारो हुन्छ। लगभग लगभग चाहिँ हाम्रो चाहिँ टिमहरू राम्रै हुन्छ जस्तो लाग्छ, खेलाडीहरू सबै आउँछन् जस्तो लाग्छ।
त्यतिखेरसम्म चाहिँ हाम्रो अध्यक्षज्यूसँग नि यो कुराको चाहिँ परामर्श नि गरेको छु, किन परामर्श बिनाको गेम नै हुँदैन जस्तो लाग्छ।
धन्यवाद यहाँहरूलाई, आफ्नो जिज्ञासा र जिज्ञासा अनुसारको तपाईँहरूले जानकारी पनि प्राप्त गर्नुभयो होला।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।